राजाको पालामा खानी खन्नको लागि बस्ती नै बसाइएको थियो। अझै पनि ती खानीका टोपाहरू सुरक्षित अवस्थामा छन्।
यो राजाहरू त त्रिभुवनको पालोतिर थिए,
यो चाहिँ जस्तो तामा खानी त्यसो बन्द हुनु चाहिँ राजाकै पालामा भयो।
राजाको पाला।
यस्ता टोपाहरू सञ्चालन गर्ने मगरहरूले भोजपुरको टक्सारमा गएर राँगा चढाउनु पर्ने चलन थियो।
खानी चाहिँ कस्तो भने एउटा राँगा पूजा गर्न लानै पर्ने, टक्सरै लानै पर्ने।
के अरे उहाँसम्म लानै पर्छ? अहिले पनि लानुहुन्छ?
अहिले चाहिँ लाँदैन। अहिले त्यसको साटो हामीले गाउँघरमा गर्ने चलन गरेका छौँ।
हामी रागा भीमसिंह पूजा गर्छौँ। हाम्रो भीमसिंह पूजा त खानी टक्सरमा अझै बाबुबाजेले बोकेको खम्बा अझै पनि छ।
यहीँबाट लगेको?
यही तामाखानीबाट झिकेर लगिएको तामाले टक्सारमा पैसा बनाउने काम गरिन्थ्यो।
अनि यहाँबाट लगेको तामालाई टक्सारमा लगेर चाहिँ के बनाउँथ्यो दाजु?
पैसाको लागि
तपाईँको बाजेहरूले नै खनेको तामालाई चाहिँ लगेर पैसा बनाइन्थ्यो।
पैसा अब थाल भाँडा हरेक बनाउँथ्यो।
हजुर।
अहिले भने केही तामाखानीहरू भने सडक खन्ने क्रममा पुरिसकेका छन् भने केही भने मगर समुदायले बाउबाजेको निशानी स्वरूप सुरक्षित राखेका छन्।
माथिल्लो चाहिँ प्वाल, त्यो रोड मुनिकै प्वाल चाहिँ मान्छे हिँड्नुहुन्छ यसरी ठुङठुङ।
पुर्यो। त्यत्रो ठुलो थियो है? कसरी खने होला त्यत्रो चाहिँ?
6 फुट अथवा 5 फुट उचाइ थियो। त्यहाँ चाहिँ भित्र ठुङठुङै जानु सकिन्थ्यो।
पहिले पहिले अब होइन खानी खन्ने रे जिजुबाजेले खानी खनेको त्यो अब खानी त त्यही घर नजिक नजिकै छ।
टोपाभित्र चाहिँ सुरुङ जस्तै छ, घर जस्तै छ।
सुरुङ जस्तै अलिकति अब बाहिर छिर्नु अलिक घसेर छिर्यो, भित्र चाहिँ उभिएर हिँड्नु हुने त्यस्तो ठाउँ।
ए त्यस्तो ठाउँ छ है?
अझै पनि तामाखानी आसपास तामा धुने ठाउँहरू सुरक्षित नै छन्।
यो चिलानेको देखियो नि त, यो सिधै हामी मुनि
उता पल्लो गोठ भएको ठाउँ।
तामा पकाउने त आगो हो नि त, आगो
गोर्खा होइन, यो यही डाँडा हौ त्यो।
ए त्यहाँ के अरे त्यहाँ चाहिँ तामा पकाल्ने ठाउँ थियो।
तामा धुने ठाउँ अरे, त्यहाँ चाहिँ किटहरू भेटाइन्थ्यो।
ए
पहिले खनेको तामाको भन्दा रहेछ ढुटो हुँदो रहेछ, त्यो अलिअलि थियो। अनि त्यसलाई त कहाँ पाखामा लगेर गालेर डल्ला बनाउँथे।
स्थानीयहरू यो खानीलाई 100 वर्ष पुरानो खानीको रूपमा मान्छन्।
100 सालभन्दा अगाडिदेखि अब अघिदेखिको भन्नुहुन्थ्यो अब बाबुबाजेहरूले।
भनेपछि राजा महेन्द्रको पालातिर हो?
हजुर।
शासकहरूले खानी गाउँ आसपासका मगर भाषा बोल्न नदिएको भन्ने तितो अनुभव मगर समुदायसँग छ।
यो आफ्नो भाषा बोल्नु दियो भने आफ्नो भाषा बोलेर यो सामानहरू लुकाउँछ भनेर भन्थे अरे त्यो खन्नु लगाउनेहरूले भनेर, त्यो राजाहरूले भनेर त्यो।
राजाहरूले, पुर्खाहरूले त होइन, मेरो विचारमा चाहिँ मगर भाषा नै बोल्नुहुन्थ्यो होला होइन?
हामीलाई त बोल्नै नदिने पहिला त।
त्यो बेलाको तत्कालीन शासकहरूले तपाईँहरूलाई मगर भाषा बोल्न नदिएको हो?
हजुर त्यस्तै।
मगर भाषा बोल्दाखेरि तामा लुकाउँछ, मगर आफ्नो कुराले हामीलाई देखाउँदैन भनेर अन्त बोल्न नाका बन्द गरिदिएका राजाहरूले।
राजाहरूले राजाहरूले त्यस्तो अन्याय।
अनि वारिपारि गरी बोल्छ, अब खानेको खानेको चाहिँ कोही पनि बोल्दैन।
आज हामी यसै तामाखानीलाई नजिकैबाट निहाल्न चाहँदैछौँ। लौ है त साथीहरू, भोजपुर जिल्लामा रहेको तामाखानीसम्मको यात्रामा अगाडि बढौँ है त। यो हो याङपाङ बजार अनि यही गाउँबाट अलि पर पुगेपछि पुगिन्छ खानी गाउँ। मगर समुदायको बाहुल्यता रहेको यो खानी गाउँमा निकै नै बाक्लै घरहरू रहेको देख्न सकिन्छ। यही गाउँबाट आज हामी तामाखानीको प्रत्यक्ष अवलोकन गर्न गइरहेका छौँ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले हामी ठ्याक्कै अरुण गाउँपालिका वडा नम्बर 1 मा रहेको खानी गाउँमा आइपुगेका छौँ। हाम्रो दाईसँग हामी त्यहाँ पर उहाँहरूको गाउँमा एउटा खानी छ अरे, पुरानो खानी, हुनु चाहिँ अब त्यो धेरै वर्ष अगाडि बन्द भइसकेको खानी छ। अनि त्यो खानी कस्तो छ त हामी त्यहाँ गएर चाहिँ उहाँ दाईसँग गएर हेर्छौँ। अनि अब त्यसको अहिलेको त्यो पुरानो टोपाहरूको अवस्था कस्तो छ त्यो पनि निहाल्छौँ। अनि दाजुहरूको यो गाउँ चाहिँ खानी गाउँ रहेछ, एकदम विशाल गाउँ रहेछ यहाँ चाहिँ। अनि विशेष गरेर मगर समुदायको मानिसहरूको बसोबास रहेछ यो गाउँमा चाहिँ। लगभग लगभग 15-20 घर छ भन्दै हुनुहुन्छ उहाँहरूले। सबै उहाँहरूकै भनेको मगर समुदायकै मानिसहरूको बसोबास रहेछ यो गाउँमा चाहिँ। र भोजपुर जिल्लामा यस्तो यो खानी भएको आसपासतिर चाहिँ मगरहरूको घना बस्ती छ रहेछ कि। जस्तै हाम्रो यो रामप्रसाद राई गाउँपालिकामा रहेको धोत्ले खानीमा पनि छ। अनि त्यहाँभन्दा पारिपट्टि रहेको भालेढुङ्गामा पनि एक दुईजना त्यहाँ मगरहरू मैले भेटेँ। अनि यो गाउँ, यो खानी गाउँमा पनि मगरहरू धेरै हुँदो रहेछ। सम्पूर्ण दर्शकवृन्दहरू, अब चाहिँ हामी यहाँ स्थानीय हाम्रो बुद्धिबहादुर दाई हुनुहुँदो रहेछ, उहाँ र हामी चाहिँ यहाँ पर टोपा भएको ठाउँमा जाँदैछौँ। उहाँको पुर्खाहरूले खनेको टोपा एकदमै अचम्म र अद्भुत खाले छ भनेर भन्दै हुनुहुन्छ। अनि यो जङ्गलको बाटो हिँड्दैछौँ, यो जङ्गलको बाटै बाटो दाइले लाँदै हुनुहुन्छ, कहाँ पुऱ्याउनु हुन्छ दाजुले मलाई थाहा छैन। मलाई चाहिँ यहाँ त भिड छ दाइ। अनि
यसो बाख्रा साख्रा गाई गोरु चर्छ यतिकोमा।
यस्तोमा गाई बस्दै हिँड्छ, यत्तिकोमा हिँड्छ है। यहाँबाट पर पुग्नु कति मिनट लाग्छ दाजु हामीलाई टोपा पुग्नु?
यहाँबाट टोपा पुग्न अब 15-20 मिनट लाग्छ।
त्यत्रो टाढो छ। ल साथीभाइहरू, यस्तो कुरा गर्दा गर्दै हामी दाइ र हामी चाहिँ एउटा खोल्सा भएको ठाउँमा आइसकेका छौँ। यो खोल्सालाई के भन्दो रहेछ दाजु?
यसलाई त हामी डुडे खोल्सा।
डुडे खोल्सा। किन डुडे रहेछ हौ यसको नाम चाहिँ?
खै डोडे डोडे खोल्सा, डोडे खेत के गर्छ।
यहाँ त साह्रै अनि यहाँ त नि के अरे डरमर्दो ओडार रहेछ त।
हजुर छ।
साथीहरू यस्तो रहेछ हाम्रो दाइ र हामी चाहिँ हिँडेका हिँडेका छौँ, अझै आधी घन्टा भइसक्यो हिँडेको, आइपुगेको छैन अझै, निकै टाढै रहेछ टोपा पुग्नलाई। ल साथीहरू बल्ल अब चाहिँ दाइले ल ल टोपा छेउमा ल्याइ पुऱ्याउन आँट्नुभयो। अब चाहिँ मलाई अब चाहिँ आइपुग्यो भन्ने आश, यहाँबाट आश लाग्यो कता उँधो।
यो 2 नम्बर वार्ड पर्छ।
ल साथीहरू अब चाहिँ हामी टोपा खाने आइपुग्न आँटिसकेका छौँ। दिन चाहिँ अघि बिहान चाहिँ एकदम धुम्मिएको थियो, हिजो बेलुका ठुलो पानी पनि पऱ्यो, तर अब अहिले चाहिँ त्यस्तो बित्ता पानी पर्ला जस्तो छाँटकाँट चाहिँ देखिएन। आज त पानी पर्दैन होला है,
आज पानी आउला जस्तो छैन
होइन त? हजुर रुख रहेछ साथीहरू, दाजुले भन्दै हुन्छ यो त लगभग 100 वर्ष पुरानो रुख होला दाइ यो त है।
होला।
अब यो कुन खोल्सा आइपुग्यो दाजु फेरि?
यो त्यही कुलोको नामको खोल्सा हो।
यहाँ पनि तपाईँहरूले चाहिँ गाईबस्तु हिँडाउनुहुन्छ? यहाँ पनि यस्तो खोल्सामा यस्तो भिरमा पनि हिँड्छ, ठुलै भिर पो र।
हिँड्छ त, हिँड्छ। अस्ति एउटा मेरो बाछा यहाँबाट झन्डै पल्ट्यो, यहाँबाट पल्टिएको थियो भने त्यहाँ पुग्थ्यो, त्यहाँ पुगेपछि तल जान्छ।
ला ल साथीभाइहरू अब चाहिँ हामी यो यस्तो भिरै भिरको बाटो हिँड्दैछौँ कि यहाँभन्दा मुनि चाहिँ दाइले भन्दै हुनुहुन्छ झऱ्यो भने तल कहाँ पुग्छ भन्दै ठुलो छाँगा छ अरे यहाँ चाहिँ।
हजुर
म दाजु यहाँ त यहाँबाट झऱ्यो भनेदेखि त तलै पुगिने रहेछ नि है दाइ।
हो, हिँड्दैन, पुगिन्छ,
तपाईँहरूलाई यस्तो बाटो हिँड्न डर लाग्दैन?
लाग्छ नि त डर त।
अनि यही बाटो नि तपाईँहरू धान बोक्ने पनि यही बाटो होला, यही बाटो।
धान बोक्छौँ त, बोक्थ्यो पहिले पहिले, अहिले पो बजियो त खेतहरू।
केही बेरको यात्रापछि हामी पुग्यौँ तामाखानी भएको क्षेत्रमा। यस तामाखानी वरपर निकै नै बाक्लै खेती क्षेत्र रहेछ। थोरै जंगलहरू रहेको यो तामाखानी क्षेत्रतर्फ हामी अगाडि बढ्यौँ।
साथीहरू अब हामी यहाँ टोपामा आइसकेका छौँ।
एउटा चाहिँ उठ्थ्यो, उठ्थ्यो।
यहाँ पनि छ सानो सानो टोपा रहेछ यहाँ होइन।
हजुर
दाइले देखाउँछ ऊ माथि भित्तामा रहेछ, त्यहाँ पनि खन्ने कोसिस गरेको रहेछ नि।
भित्तामा खन्डेको चाहिँ निकै लामो पो गएको छ त
ए तर त्यहाँ नभेटेको रहेछ क्यार।
होला।
ल अब त्यहाँ दाजु र हामी लाग्यौँ टोपा निहाल्नको लागि। अब टोपा चाहिँ यस्तो अहिले झोड जङ्गल भइसकेको रहेछ। यो चाहिँ तामा खानीतर्फ हामी अगाडि बढिरहेका छौँ साथीहरू। यो हो कि यो दाजु?
हो पुरिएको यो माथिको पहिरो आएर पुरेको छैन, यही हो, यति हो।
मेन चाहिँ यही मात्रै होला, अझै माथि पनि छ? यति हो है, यति हो होइन दाजु? यो चाहिँ तपाईँले के को खाने पो भन्नुभयो?
तामाखानी हो,
तामा खाने। ओहो,
गाउँै तामाखानी भन्छ। खै
यो ठाउँमा अझै पनि तामाहरू होला होइन दाइ?
खै के छ भित्र?
के अरे जस्तो तपाईँहरूले पसेर हेर्नु भएको छैन?
हामी त पस्छ, दुम्सी खोज्दा के खोज्दा पस्छ, पर पर छिर्छ।
तपाईँहरू छिर्नु भएको यसमा? ए सकिन्छ भने जाउँ है, फेरि सकिँदैन भने त नजाउँ होइन।
जानु त सक्छ नि मान्छे।
अब यहाँ आइसकेपछि किन नजानु भनेर नि।
ए
ल दाजु र अब म चाहिँ छिरौँ है त टोपाभित्र। दर्शकबिनहरू दाजु अगाडि बढ्दै हुनुहुन्छ। यस्तो रहेछ कि सुरुङभित्र रहेछ तपाईँको ठ्याक्कै यस्तो सुरुङ।
कहाँसम्म छ कोनि उयो
दाजु यहाँ के अरे जङ्गली जनावरहरू त बस्दैन नि?
दुम्सीहरू बस्थ्यो, खै घारी मारेको छैन, यता अँधेरै पो रहेछ हौ।
हजुर यो लाइट बालेर हेर्नु। ल दाजु र अब म अगाडि बढ्यौँ साथीहरू,
बढ्यौँ भन्दा पनि उता जानु त नसक्ने रहेछ, सानो रहेछ उता,
जानु सकिँदैन हो। यस्तो रहेछ टोपा खानेभित्र दाजु हुनुहुन्छ है, यस्तो झोडगाडीभित्र अझै पनि रहेछ। अनि दाजुले चाहिँ
उही सुतेर जानुपर्ने ठाउँ रहेछ उता।
ए दाजुले हेर्दै हुन्छ, सुतेर जाने चाहिँ ठाउँ छ अरे, जानु सकिँदैन रहेछ है त्यसो भए।
सकिँदैन कि उता गएर अलिक बढेको छ कि नभए निकै होचो रहेछ।
हो
उहाँ चाहिँ उभिएरै जानुहुने थियो, त्यो मैले अघि देखाएँ नि हाम घरपट्टितिर, त्यहाँ चाहिँ यहाँ चाहिँ अब तल गएपछि यत्तिकै मात्रै रहेछ।
है हजुर हजुर लड्नुहुन्छ दाजु, लड्नुहुन्छ है दाजु, हुन्छ बिस्तारै आउनु, बिस्तारै आउनु, लड्नुहुन्छ है। ए हजुर खै दाजु म पनि हेरौँ दाजु कति कहाँसम्म जान सकिन्छ।
हस् हस्,
ल दर्शकबिनहरू यस्तो रहेछ यहाँ मुनि चाहिँ। ए साथीहरू हेर्नु
भित्रै पस्नुहुन्छ क्या, तपाईँको जिउै छिर्दैन।
यस्तो रहेछ, भित्र त पानी रसाउँदो रहेछ नि त है,
पानी पानी छ भित्र,
पानी रसाउने ठाउँ रहेछ साथीहरू।
पानी सुइरहन्छ नि तप्त।
यो चाहिँ हाम्रो अरुण गाउँपालिकामा रहेको तामा खानी रहेछ साथीहरू। सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो अरुण गाउँपालिकामा रहेको यो जुन तामा खानीको टोपामा छौँ।
हजुर,
अनि यहाँ चाहिँ अझै पनि हामीले हेऱ्यौँ भने यस्तो छ, यसो हेर्दा चाहिँ ओडार जस्तो देखिन्छ, तर निकै तपाईँको ठुलो ओडार रहेछ। यहाँ हेर्नु त यस्तो रहेछ। तर यहाँभित्र चाहिँ मुखभन्दा भित्र चाहिँ जान सकिनँ एकदमै। फेरि आज पानी पनि परिरहेको छ कि लुगा फोहोर हुन्छ होला भन्ने पनि भयो, नभए त्यो भित्र छिर्दा पनि हुन्थ्यो। अलिकति अब कुनै दिन समय निकालेर आएर यहाँभित्र छिरौँला। र ठाउँ चाहिँ डेन्जरै रहेछ है दाइ।
डेन्जर हो।
यस्तो छ साथीहरू ठाउँ चाहिँ। यहाँ हाम्रो बुद्धिबहादुर दाइले चाहिँ यहाँ देखाउँदै हुनुहुन्छ, यहाँ एउटा टोपा छ अरे, यस्तो ओडार रहेछ।
हजुर, ए यो
आमामा, यहाँभित्र त अनि केही बस्दैन दाजु,
दुम्सीहरू चाहिँ बस्थ्यो नि।
बाघ भालुहरू बस्छ होला, अहिले पनि छ होला
अचेल त बाघ भालु लाग्दैन, नबस्थे हो, बस्थ्यो, छिर्न सकिँदैन।
हो। यहाँभित्र बस्थ्यो, छिर्नु त सकिँदैन होला दाइ भित्र। दाइले चाहिँ यहाँ भट्टा भट्टु गर्दै हुनुहुन्छ। एकचोटि हाम्रो दाजुले देखाउनु भयो कि यहाँ टोपा रहेछ साथीहरू, अझै पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो पछाडिपट्टि यो यत्रो पाल देख्दै हुनुहुन्छ, यो पालमा चाहिँ छौँ हामी होइन। यो त खासै लामो छैन दाइ,
खै कहाँसम्म पुगेको छ?
नजिकै मात्रै रहेछ। अहिले चाहिँ हामीलाई यहाँ यस्तो खालको यो जुन टोपा देख्दै हुनुहुन्छ, यस्तो टोपामा ल्याइ पुऱ्याउनु भएको छ साथीहरू। यो चाहिँ हेर्नु त तामा खानीमा प्रयोग भएको जस्तो टाइपको किटहरू चाहिँ प्रशस्तै मात्रामा देखिँदैछ।
त्यो त त्यो
यस्तो ढुङ्गाहरू चाहिँ प्रशस्तै रहेछ यहाँ चाहिँ। अनि यो चाहिँ तामा खानीको अवशेषहरू चाहिँ अझै पनि यो यसको छेउछाउमा देखिँदो रहेछ, अझै पनि यस्तो रहेछ, प्रशस्तै मात्रामा छ र प्रष्टै रहेछ नि दाजु।
होला होला,
यो त
छ छ।
दाजुले भन्नु, दाजुले पनि हातमा किट बोकिरहनु भएको छ। यो चाहिँ तामा खानीबाट निकालेको किट भन्ने दाजुको दाबी छ। यो तामा खानीबाट झिकेको हो दाजु यो
हजुर
हो र?
हो।
तामा खानीबाटै?
त्यहाँको भत्कायो भने यस्तै निस्किन्छ।
ए, त्यहाँको झिकेर लिएर यहाँ चाहिँ पगालेको रहेछ।
हजुर,
यस्तो ठाउँमा आइपुग्यो साथीहरू। अब चाहिँ
त्यो खन्यो भने यस्तै छ सबै डाँडै सबै
यो विषयमा यो तपाईँको हेर्नु न, किटै किट रहेछ।
हो।
यो किट भयो होइन, यो किट भयो। यो चाहिँ पहिला यो तामाको धाउ निकाल्दाखेरि चाहिँ उत्खनन भएका किटहरू यसरी छरप्रष्ट अवस्थामा देखिँदो रहेछ बाटैभरि। हेर्नु न, किटै किट छ सबै तामा खानीमा धाउ पगाल्दा निस्केको किटहरू चाहिँ।
हजुर,
दाजु यो तपाईँको हातमा भएको किटै हो त?
यो ए
यो तामा खानीको किट हो होइन? एकचोटि ठङ ठङ पार्नु दाजु, कस्तो
हो बच्छ नि।
फलाम जस्तो आवाज आयो त है,
हजुर हो,
ठ्याक्कै फलाम जस्तो आवाज आयो।
फलाम जस्तो कालो छ।
यो हेर्दा कालो छ है दाइ, खोइ तपाईँको हातमा देखाउनु, कालो कालो खालको चाहिँ। तामा खानीमा प्रयोग भएका किटहरू चाहिँ यहाँ प्रशस्त मात्रामा देख्न सक्छौँ हामी। तामालाई पगालेर झिकेका किटहरू यस्तो छ है।
हजुर,
दाजुले हामीलाई देखाउँदै हुनुहुन्छ। एकदम चेप्टो चेप्टो छ है दाइ, धारिलो खालको, वेट पनि भएको छ नि त्यो त।
चेप्टो छ, झारीलो भएको
अनि यस्तो छ यो चाहिँ, यो लगभग लगभग यो पाखैभरि छ दाइ यस्तो होइन।
पाखैभरि
आमामा दाजुले त कत्रो ढुङ्गा बोक्नु भयो त। यो चाहिँ तामा खानीमा भेटिएको तामाको अवशेषहरू रहेछ। ठुल्ठुलो छ है दाजु, यो त झन्डै मान्छे जत्रो छ है।
छ।
आमामा हेर साथीहरू, यत्रो रहेछ। भएको यो पल्लो भित्तामा पनि यहाँ पर एउटा सानो सानो सुरुङहरू जस्तो रहेछ।
हजुर, यता यता नि छ पाल चाहिँ, तर हो कि होइन खै छ होला नि यो घारीभित्रभित्र, तर पुरीको
जम्मा जम्मा यता माथितिर पनि छ होला। अब यो सब पुरीको होइन, दाइले भन्नु यो सबै पुरी हो अरे।
यहाँ चाहिँ उहाँ पर चाहिँ दुईवटा मात्रै, एउटा तल छ एउटा माथि छ।
कहाँ पर भन्नाले पर, ए त्यहाँभन्दा माथि त थिएन नि त होइन, यो रोडभन्दा मुनि मात्रै
अघि हेर्नु गएको ठाउँ थिएन। त्यहाँ चाहिँ माथिल्लो चाहिँ पाल, त्यो रोड मुनिकै पाल चाहिँ मान्छे हिँड्नुहुन्छ यसरी ठुङठुङ।
पुरी हो। ए त्यत्रो ठुलो थियो है, कसरी खने होला त्यत्रो चाहिँ?
6 फुट अथवा 5 फुट उचाइ थियो।
हाम्रो दाजुले चाहिँ हामीलाई यो अरुण गाउँपालिकामा रहेको एउटा तामा खानीको टोपा रहेछ। यहाँ यस्तो डरमर्दो ठाउँमा रहेछ कि यहाँ चाहिँ टोपा छ भनिन्छ, तर यहाँ पुरिसकेको छ नि दाजु।
पुरेको छ यहाँनिर चाहिँ पाखै छ, यसो यसो खोलातिर गएको छ कि।
खोलापट्टि गएको छ त्यो चाहिँ सबै। अहिले हामी भनेपछि त्यो टोपामाथि छौँ अहिले।
अहिले त्यो टोपामै छौँ।
ए भनेपछि यहाँ त के नामो निशानै केही छैन रहेछ नि।
अब भने हामी तामाखानी आसपासका गाउँलेहरूसँग कुराकानी गर्न सुरु गर्यौं। तामाखानी आसपासका मानिसहरूको कुरा सुन्दा निकै रमाइलो पनि लाग्यो।
सम्पूर्ण दर्शकवृन्दहरू, हाम्रो दाजुले भन्दै हुनुहुन्छ यो ठाउँमा भएको खानीमा चाहिँ पहिला पहिला बाघ पनि बस्थ्यो अरे। हुन पनि जङ्गल छ, घनाघोर जङ्गलै रहेछ। यस्तो घनाघोर जङ्गलमा चाहिँ यस्तो खानी सञ्चालन गरिएको रहेछ।
अनि हजुर
अनि दाजुले भन्दै हुनुहुन्छ यो ठाउँमा खानी उहाँको बाजे पुस्ताले गर्नुभएको रहेछ र यस्ता खानीहरू नेपालमा प्रशस्तै रहेछन् र यस्ता चिजहरूलाई चाहिँ सम्बन्धित निकायहरूले समयमै उत्खनन गर्न सके भए अझै पनि यो ठाउँमा खानी सञ्चालन गर्न सकिन्थ्यो कि भन्ने पनि कुरा हो। र यो ठाउँमा खानी सञ्चालन गर्न सकियो भने यहाँका स्थानीयहरूले पनि रोजगारी पाउने थिए। त्यो मात्रै नभएर चाहिँ अब यस्तो प्रकारको ठाउँहरू चाहिँ सञ्जालमा ल्याउन सकेदेखि चाहिँ धेरै युवाहरू अहिले वैदेशिक रोजगारीमा पनि जाने क्रम छ, त्यो क्रम पनि रोकिने थियो भन्ने पनि हो एउटा कुरो चाहिँ। र यहाँ हाम्रो दाजुले पनि हामीलाई पुरा भनिरहनु भएको छ कि यो ठाउँमा चाहिँ उहाँको बाजे पुस्ताले सञ्चालन गरेको खानीहरू चाहिँ अझै पनि छ भनेर देखाइ पनि सक्नुभएको छ। त्यसैले हाम्रो सम्बन्धित निकायका हाम्रो कोही मानिसहरूले हेरिरहनु भएको छ भने अवश्य पनि यस्ता खानीहरूको विषयमा चाहिँ तपाईँहरूले रिसर्च गर्न जरुरी छ पनि भन्छु म, ताकि यस्ता खानीहरूलाई फेरि सञ्चालन गर्न सकियो भनेदेखि आगामी दिनहरूमा पक्कै पनि यो खानीले चाहिँ धेरै नेपालीहरूलाई रोजगारी पनि दिनेछ भन्ने पनि छ। त्यो खानीहरू चाहिँ तपाईँहरूले भेट्नु भएन?
अब त्यो खनेको त्यस्तो भेटेन, त्यो जब त खानी झिकिसकेको त्यो खानी टोपाहरू त्यस्तो धुलोहरू मात्रै देख्यौँ भनौँ न। त्यहाँ त्यसलाई गालेर यस्तो पाखामा लगेर गालेर चाहिँ अनि डल्ला बनाउँथ्यो भनेर।
जस अहिले त तपाईँहरूले पुरिसक्नु भयो त्यसलाई,
हजुर, त्यो खानी टोपा त छ जस्ता छ, ए छ जस्ता छ, पस्नुपर्छ।
जस्ताको तस्तै छ?
भित्र बाहिर चाहिँ सानो छ, भित्र पसेपछि उभिएर हिँड्नु त्यति लामो लामो छ।
ए त्यत्रो लामो लामो छ है गोठ भएको ठाउँ।
तामा पकाउने त आगो हो नि त, आगो।
गोर्खा होइन, यो यही डाँडा हौ त्यो।
ए त्यहाँ के अरे त्यहाँ चाहिँ तामा पकाउने ठाउँ थियो।
तामा धुने ठाउँ अरे, त्यहाँ चाहिँ किटहरू भेटाइन्थ्यो।
ए यहाँदेखि अलिकति थोरै तलतिर यो चिलाउनेको रुख भएको आसपासतिर दाजुहरूले पनि प्रत्यक्ष देख्नु भएको रहेछ कि त्यहाँ किटहरू थियो अरे। अझै पनि छ होला दाइ त्यहाँ?
छ छ छ पाउँछ।
छ है, प्रशस्तै छ नि होइन? ए अनि तपाईँहरू यो सानो चाहिँ बाल्यकाल हुँदाखेरि कस्तो थियो दाजु यो ठाउँहरू पहिला चाहिँ?
यो बाल्यकाल हुँदा यस्तै नै थियो,
ए के अरे यो मतलब पुरिसकेको थियो?
पुरिया थिएन नि, ठुल्ठुलो यहाँ त मान्छेभरि थियो नि।
ए जस्तो तपाईँहरू छिर्न मिल्थ्यो?
यो त पछि पहिरो आएर बसेर पुर्यायो।
ए यहाँभन्दा माथितिर पहिरो आएर यो ठाउँ चाहिँ पुर्यो
अघि बाबुबाजे पुर्खाहरूले खाने हाम्रो भोजपुर टक्सरमा बुझाउनु लान्थ्यो अरे यहाँबाट खानी टक्सरमा।
यहाँबाट? यहाँबाट टाढो छ त?
अनि खानी टक्सर बनाएको हाम्रो बाबुबाजेहरूले, बाजे जिजूहरूले।
ए हजुर, तपाईँकै बाजेहरूले? तपाईँले भेट्नुभयो बाजेहरूलाई?
बाजेलाई चाहिँ किन भेट्थ्यो, बाबुहरूले कुरो गरे सुने।
ए
अनि
भनेपछि तपाईँको बाजे पुस्ताले सञ्चालन गरेको खानी हो।
हजुर बाजे जिजूहरूले 99 सालमा नक्सा निकाल्यो, दर्ता भयो जमिन। जमिन दर्ता भएपछि अनि भोजपुरमा अब 99 सालमा दर्ता गरेपछि मालपोत कार्यालय राखे 99 सालमा।
अनि त्यसपछि यो खानी बन्द भयो। यो चाहिँ अनि यस्तो खानीमा काम गर्दाखेरि तपाईँको बाजेहरूले चाहिँ कस्तो हतियार चलाउनुहुन्थ्यो त्यो बेलामा?
टक्सर लानु छोड्यो नि त। हतियार चाहिँ के चलाउँथ्यो होला र, त्यस्तै गैँती, त्यो टाँगा त्यस्तै चलाउँथ्यो होला, फलाम खाने खन्थ्यो।
अनि त्यसले नै खन्नुहुन्थ्यो त? जस्तै तपाईँहरूको बुवा पुस्ताले पनि यो खानीहरू चाहिँ होइन, यो जुन खानीबाट तामाहरू झिक्ने काम त गर्नु भएन होला?
हजुर बाउहरूले चाहिँ गर्नु भएन,
ए जस्तो तपाईँको बाजे पुस्ताले मात्रै गर्यो।
बाजे पुस्ताले, जिजु पुस्ताहरूले।
अनि तपाईँहरू चाहिँ जस्तो मगर भाषा बोल्नुहुन्न है?
हामी मगर भाषा बोल्दैनौँ।
ए किन नबोल्नु भएको तपाईँहरूले?
हामीले मगर भाषा बोल्नलाई अगाडि भनाइ चाहिँ त्यसो गरी अहिले अनुसाधन सोच्दाखेरि पनि हो जस्तै लागेको छ। किनभने मगर भाषा बोल्दाखेरि तामा लुकाउँछ, मगर आफ्नो कुराले हामीलाई देखाउँदैन भनेर अन्त बोल्न नाका बन्द गरिदिएको अरे राजाहरूले।
राजाहरूले राजाहरूले त्यस्तो अन्याय
अनि वारिपारिकोहरू बोल्छ, अब खानेको खानेको चाहिँ कोही पनि बोल्दैन।
पुर्खाहरूले त होइन, मेरो विचारमा चाहिँ मगर भाषा नै बोल्नुहुन्थ्यो होला होइन? अब
हामीलाई त बोल्नै नदिने पहिला त।
त्यो बेलाको तत्कालीन शासकहरूले तपाईँहरूलाई मगर भाषा बोल्न नदिएको हो?
हजुर त्यस्तै।
आमाहरू पनि खाने खानेको मात्रै चलाउने त्यस्तो। अहिले वारिपारि
खानीभन्दा परको बिहा गर्नु पाएन
खाने खानेको अहिले चाहिँ अब किनभने पारी कटरे बोक्ताम यस्तोबाट ल्याउँछ। खानी टक्सरमा लान्थ्यो अरे।
यहाँबाट?
अनि यो जस्तो रागा, हामी रागा भीमसिंह पूजा गर्छौँ। हाम्रो भीमसिंह पूजा त खानी टक्सरमा अझै बाबुबाजेले बोकेको खम्बा अझै पनि छ।
यहीँबाट लगेको। अनि यहाँबाट टक्सार पुग्नु त टाढो छ त दाइ, जब कति दिनको बाटो हिँडेर जानुहुन्थ्यो अरे पहिला
टाढो छ नि। पहिला एक दिन हामी पुगिजान्छौँ नि,
होइन? अनि सामान बोकेर तामा बोकेर पनि एक दिन।
सामान बोकेर पनि पुग्छ।
भोजपुर जिल्लाको अरुण गाउँपालिका आसपास रहेका यी तामा खानीहरू आज हामीले तपाईलाई घुमायौं। सम्बन्धित निकायहरूले यस्ता खानीहरूको अन्वेषण र खोजी गर्न जरुरी छ। यदि यस्ता खानीहरू अन्वेषण गरी खोजी गर्न सके पक्कै पनि यस्ता खानीहरूले धेरै नेपालीहरूलाई रोजगारी पनि दिनेछ। तपाईलाई यस्तै अन्य खानीहरूको भिडियो हेर्न मन छ भने यो भिडियो पनि हेर्नुहोला।